नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता सूर्यप्रसाद ढकाल, जो प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँसँग हामी खास गरी पछिल्लो पटक नेपाली कङ्ग्रेसले प्रमुखताका साथ उठाउन खोजिरहेको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको सन्दर्भमा नेकपा एमाले पछिल्लो पटक यो प्रकरणमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न ढङ्गबाट आक्रमण भइरहेको अवस्थामा छानबिन गर्न तयार रहेको सन्देश दिएको छ र गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय हुँदै गर्दाखेरि संसदबाट भूमि सम्बन्धी आठौं संशोधन पारित हुँदै गर्दाखेरि संशोधन नहालेर नेपाली कङ्ग्रेसले त्यति बेला साथ दिएको र यति बेला आएर अनावश्यक लफडामा एमालेलाई पार्न खोजेको आरोप लगाइराखेको अवस्थामा के नेकपा एमाले यो प्रकरणमा छानबिनका लागि तयार बनेको हो? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै सदनमा बजेटको बहस चलिराखेको अवस्था छ। बजेटको बहस चलिरहँदाखेरि रोस्टमबाट सांसदहरू बोलिरहँदाखेरि फ्लोरमा भने सांसदको उपस्थिति कमजोर देखिएको छ। कुर्सीलाई बजेटको वक्तव्य वा बजेटको संशोधनसँग सम्बन्धित विषय सुनाउनु पर्ने बाध्यता संसदमा देखिएको छ। किन यस्तो अवस्था आयो? सत्ता पक्षकै सांसदहरू बजेटको बहसमा किन छलफलमा भाग लिइराखेका छैनन् र प्रतिपक्षीले बजेटमाथि विभिन्न बाहिरबाट आरोप लगाइरहँदा सदनमा किन उपस्थित भइराखेको छैन? यो विषयमा केन्द्रित हुन्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद छ, ठिकै छ।
अब म संसदकै यो मैले अहिले भर्खरै भनेको बजेटको बहस चलिराखेको छ सदनमा।
हजुर हजुर हजुर
अब कुर्सीलाई सुनाउनु पर्या जस्तो होइन, रोस्टमबाट तपाईँहरू बोल्नुहुन्छ, बजेटका विभिन्न पक्षको बारेमा बहस गर्नुहुन्छ, सुन्ने चाहिँ कुर्सी, दर्शक चाहिँ कुर्सी छ।
हजुर हजुर।
यो के भइरहेछ सदनमा?
जस्तै अब टेलिभिजन मार्फत हेर्दाखेरि हाम्रा सदनका कुर्सीहरू खाली देखा पर्छन्। मूलत हामी 11 बजे सदन सञ्चालन हुन्छ र संसदीय सिस्टममा दलले प्राप्त गरेको सिटको आधारमा समय विभाजन गरिन्छ। जस्तै नेकपा एमालेको भागमा 1 घन्टा समय भयो भने त्यो 1 घन्टा समय को कोलाई कति दिने भनेर प्रमुख सचेतकले त्यो समय बाँडफाँड गर्नुहुन्छ र पार्टीले तोकेको समयभित्र हामीले नाम लेखाएर पालो कुरेर हामी बोल्नुपर्ने हुन्छ। त्यो सबै पार्टीमा त्यो लागू हुन्छ। जस्तै काङ्ग्रेसले 35 मिनट पायो भने हामीले 30 मिनट, हामीले 30 पायो भने माओवादीले 25 मिनट, यसरी यो ढङ्गले चाहिँ समय त्यहाँ बाँडफाँड गरिन्छ। अब सुरुदेखि अन्त्यसम्म सदनमा सबै माननीयहरू उपस्थित हुनुपर्थ्यो, हुनुपर्छ, यो स्वाभाविक प्रश्न हो र हुन पनि पर्छ। तर हामीले यो 34 वर्षमा हामीले स्थापित गर्न नसकेको एउटा मान्यता के हो भने जनताबाट निर्वाचित भएको जनप्रतिनिधिले मूलत संविधानको आँखाबाट हेर्दाखेरि हामीले कानुन बनाउने हो। कानुन बनाउने कुरामा, नीति निर्माण गर्ने कुरामा हाम्रो फोकस हुनुपर्ने हो। हाम्रो त्यसमा भूमिका त छ नै छ। पार्लियामेन्टमा चाहिँ माननीयहरूको जनप्रतिनिधिको उपस्थित नभएको हुनाले कुनै पनि विधेयक फेल भयो, पास भएन भने त छैन। त्यो विषयवस्तु हेरेर पनि उपस्थिति बढी र कम हुने गर्छ। तर माननीयहरूको दृष्टिकोण र प्राथमिकता कहाँ परेको छ भने गाउँको बाटो बनाउने कुरा, गाउँको पुल बनाउने कुरा, गाउँको स्कुल बनाउने कुरा, गाउँको तटबन्धन गर्ने कुरा, गाउँको तारबार गर्ने कुरा, यी कुरातिर चाहिँ बेसी रुचि भएको हुनाले अथवा बेसी त्यो जिम्मेवारी पुरा गर्नुपर्ने भएको हुनाले आफ्नो विषय छ भने विकासै कार्यकर्ता जस्तो भयौँ हामी।
सांसद भनेको एउटा विकासे कार्यकर्ता जस्तो भयो।
त्यहाँ अहिले पनि म चाहिँ बोलेँ, आफ्नो विषयमा बोलेँ अथवा कुरा राखेँ, अनि त्यसपछि गएर अनि म चाहिँ कुन मन्त्रालयमा जानुपर्ने अथवा कुन विभागमा जानुपर्ने हो अथवा गाउँबाट आएका जनताको माग मुद्दा लिएर कहाँ पुग्नुपर्ने हो, त्यहाँ पुग्नुपर्ने भएको हुनाले त्यो उपस्थिति कम हुनको त्यो कारण पनि छ। फेरि अर्को के हुँदो रहेछ भने 11 बजीदेखि 4 बजीसम्म बस्ने कुरो फेरि गाह्रो पनि हुँदो रहेछ। उसले त सुनिरहने हो नि त, बोल्नेले त बोलिरहने भयो, त्यहाँ सबैले बोल्ने कुरो त छैन। जस्तै अब मानव अहिले पनि बजेटमा छलफल भइरहेको छ, हाम्रो पार्टीबाट धेरैले नै बोल्नुभयो भने चार पाँचजना त बोल्ने हुने भयो, त्यहाँ किन सेड्युल नै पर्ने भयो, बाँकी हामी त
सेड्युलमा भएका बाहेक अरू नरहने अवस्था देखियो क्या।
अरू त कुर्ने नै हो। त्यस कारणले गर्दाखेरि त्यो अलिकति अनुपस्थित हुने अथवा फेरि अधिकांश माननीयहरू त्यही वरिपरि नै हुनुहुन्छ है। फेरि
कोही क्यान्टिनमा हुनुहोला, कोही कहाँ हुनुहोला।
नै क्यान्टिन पनि होइन, त्यहीँ हाम्रो चाहिँ दायाँ बायाँ हाम्रा जुन ग्यालेरीहरू छन् त्यहाँ पनि बसेको देख्छौँ हामी। त्यस कारणले अब सदनमा माननीयहरूको उपस्थित जबरजस्त बनाउने कुरामा सबैले पैरवी गर्न जरुरी छ।
जस्तो अब संसदमा बजेटको बहस चलिरहेको छ।
हजुर हजुर
अस्ति संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले बोल्नुभएको एउटा कुराले तरङ्ग ल्यायो।
हजुर
कुरा के थियो भने यो बजेट सल्लाह गरेर ल्याएको भए हुन्थ्यो, यो बजेट अर्थमन्त्रीको जस्तो मात्रै र अर्थमन्त्रीको पार्टीको जस्तै मात्रै भयो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
त्यो पछाडि सत्ता गठबन्धनमा असन्तुष्टि देखियो भन्ने कुराहरू सार्वजनिक भए। त्यो पछाडि एमालेका नेताहरू सदनमा बोलिराखेका छन्, अर्थमन्त्रीले चुनौती उठाउनुभयो, अर्थमन्त्रीले चुनौतीको सामना गर्ने गरी बजेट ल्याउनु भयो। यो दुई थरी कुरा गर्न कतिको मजा आउँदो रहेछ?
होइन, जस्तै एउटा क्लासमा 50-60 जना विद्यार्थी हुन्छन्, एकजना शिक्षकले पढाउनुहुन्छ। क्लास त्यही हो, शिक्षक त्यही हो, विषयवस्तु त्यही हो, पेपर त्यही हो, अनि विद्यार्थीले लेख्ने सन्दर्भमा लेखेको आधारमा फर्स्ट सेकेन्ड थर्ड त हुन्छ नि त। यदि अहिलेको अर्थमन्त्रीले नेकपा एमाले चाहिँ अलि बेसी छलफल गरेको भए, मन्त्रालयका मन्त्रीहरूसँग पनि अलि बेसी छलफल गरेको भए, माननीयहरूसँग अलि बेसी छलफल गरेको भए यो बजेट अझै राम्रो भएर आउँथ्यो। यसले अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सक्थ्यो। अहिले जे जे मुलुकमा आर्थिक समस्याहरू छन्, सङ्कटहरू देखा परेका छन्, चुनौतीहरू देखा परेका छन्, त्यसलाई सम्बोधन गर्ने गरी परिष्कृत होइन, नेपालको बजेटको इतिहासमा सबैभन्दा उत्कृष्ट बजेट ल्याउन सक्ने अवस्थामा हामी थियौँ। तर अब अर्थमन्त्रीले चाहिँ अहिले धेरै छलफल गर्नु भएन। मलाई समयको चाप पनि परेको होला अथवा अहिलेको अस्थिर राजनीतिले पनि छोएको होला होइन। तर उहाँले जुन ढङ्गले छलफल गरेर त्यो बजेट ल्याउनु पर्ने हो त्यो ढङ्गले ल्याउन सक्नु भएन भन्ने कुरो यो स्वाभाविक हो। यो स्वयं अर्थमन्त्रीले पनि स्वीकार्नु भएको छ। समयको चापको कारणले गर्दाखेरि मैले जतिसँग छलफल गर्नुपर्ने हो, म आफै सत्ताधारी दल र पार्टीका नेताहरू माननीयहरूसँग पनि छलफल गर्न सकिने भनेर उहाँले आफै त्यो कुरा उठाउनु भयो, स्वीकार्नु भएको छ होइन।
स्वीकारिसक्नु भएको छ
तर बजेटको कन्टेन्टको हिसाबले उहाँले समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने गरी त्यो बजेटलाई त्यो दिशातर्फ दिशानिर्देशन गर्नुभएको छ, एउटा राम्रो पक्ष। अर्को उहाँले त्यो बजेटमा उल्लेख गरेको कुरा के हो भने नेपाली समाजलाई समाजवादी अर्थव्यवस्थातर्फ, नेपाली समाजलाई समाजवादी राज्य व्यवस्थातर्फ उन्मुख गर्नुपर्छ भन्ने हिसाबले समाजवादी कार्यक्रमहरू भनेको सर्वहारा श्रमजीवीको पक्षमा, गरी खानेहरूको पक्षमा, तिनलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउने गरी दिशानिर्देशन गरेको हुनाले त्यसलाई कार्यान्वयन गर्न सकियो भने केही हदसम्म मुलुकलाई परिवर्तन गर्न सकिन्छ कि भन्ने थोरै आशा, थोरै दियो बलेको चाहिँ त्यो पढ्दा
भनेको अब बजेटको प्रतिरक्षाका लागि तपाईँहरू तयार हुनुहुन्छ, तपाईँहरूले बजेटको विशेषताको बारेमा चाहिँ बढाइ चढाइ बोलिरहनु भएको छ होइन?
होइन। होइन, बढाइचढाइ होइन, मैले भने नि अझै राम्रो गरेको भए डिस्टेन्सन ल्याउन सकिन्थ्यो। एक्लै ल्याएको हुनाले फर्जुन हो, डिस्टेन्सन होइन। फर्जुन भएको कुरा यसलाई बोकेर जाने कुरा, यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले पैरवी गर्ने कुरा, यसलाई सदनबाट पास गर्ने कुरामा त कुनै समस्या छैन। अझै मिहिनेत गरेको भए राम्रो हुन्थ्यो। जस्तै मानौँ न, अहिले निजी क्षेत्रलाई उत्साहित बनाउनु पर्नेछ होइन, कल कारखाना बन्द भएका कल कारखानाहरू चलाउनु पर्नेछ। अब ब्याङ्कको चर्को ब्याज दरले गर्दाखेरि व्यापारीहरू होइन अथवा उद्योग कारखानाहरू अथवा हाम्रा सबै चाहिँ धाराशायी हुने अवस्था छ। राष्ट्रिय पुँजीको निर्माण गर्न नसकेको कारणले गर्दाखेरि नेपाली युवाहरू विदेश पलायन हुने अवस्था छ। यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी र राजस्व वृद्धि गरी ल्याउन सकिन्थ्यो। जस्तै अहिले 18 खरबको 18 खरब 60 करोड यस्तै हाराहारीमा बजेट आएको छ। यसलाई चाहिँ हामीले 20 खरब बनाउनु पर्थ्यो। 20 खरब बनाउने भनेको त अरू 2 खरब त हामीले राजस्व सङ्कलन गर्ने बाटो खोज्न सकिन्थ्यो नि त होइन। त्यो विषयमा छलफल गर्ने कुरामा त्यहाँनिर अर्थमन्त्री चुक्नुभयो, सरकार होइन, अर्थमन्त्री चुक्नुभयो।
त्यहाँनिर सरकार चुक्यो, अर्थमन्त्री चुक्नुभयो।
यदि चाहिँ सबैसँग सल्लाह गरेर हामी के भन्थ्यौँ भने 20 खरबको बजेट ल्याउनुहोस्, 2 खरब चाहिँ राजस्व सङ्कलन गर्ने, त्यसको तरिका विधि होइन, हाम्रा करका दायराहरू यो खोजेर मुलुकलाई अगाडि बढाउन सकिन्थ्यो भन्ने कुरामा काहीँ न काहीँ अर्थमन्त्री चुक्नुभयो भन्ने मात्रै कुरा हो।
जस्तो सदनमा सवालहरू उठिरहेका छन् बजेटको सन्दर्भमा, एमाले उठाएको छ, माओवादीले उठाइरहेका छ, रासोपाले उठाइरहेछ, एकीकृत समाजवादीले उठाइरहेछ।
हजुर हजुर हजुर
त्योभन्दा बढी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र अन्य विपक्षी दलहरूले विषय उठाएका छन्।
हजुर हजुर।
खास गरी यो बजेट तपाईँले भने जस्तो फर्स्ट डिभिजनको बजेट छ भनेर भन्नुभयो नि, विपक्षीहरू भनिराखेका छन् 32 नम्बर पनि नल्याउने बजेट छ भनिरहेका छन्। बहस चर्को रूपमा चलिरहेको छ, यो क्षेत्र सुधार्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर। ह्रस्व दीर्घ परिवर्तन हुँदैन, अन्तिममा जस्ताको तस्तै तपाईँहरूले चाहिँ पार्टीको व्हिप मानेर पारित गर्नुपर्ने छ बजेट। तर यत्रो बहस, यो निरर्थक बहस किन गरिरहेका छन् सांसदहरूले भनेर प्रश्न उठेको छ क्या।
अब यो चिज अब मानव 46 सालदेखि नै यो कुरो उठिरहेको छ। जस्तै अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभयो, हामीले जुन अब समय लिएर चाहिँ पसिना काटेर त्यहाँ बोलिरहेका छौँ, अब दलको प्रमुख सचेतकले समय कम दियो भने म पनि हिजो रिसाएको, मलाई 4 मिनट दिने, म रिसाएँ, त्यसपछि मलाई उहाँले 7 मिनट दिनुभयो होइन। त्यसरी रिसाइ रिसाइ हामीले समय पनि मागेका छौँ। अब पूर्व अर्थमन्त्रीहरूले पनि आफ्ना कुरा दमदार ढङ्गले राख्नुभएको छ, तर यो बजेटमा फुल स्टप पनि तलमाथि हुँदैन, जस्तो ल्याउनु भएको छ त्यस्तै पास हुन्छ। किनकि हाम्रो कानुनले, हाम्रो नियमावलीले त्यो कुरा उल्लेख गरेको छ कि त्यो कानुनमा नियमावलीमा त्यो संशोधन गराउनु पर्यो कि यसरी आएका उपयुक्त सुझावहरूलाई संशोधन गर्न सकिनेछ भन्ने कुरो हाम्रो नियमावलीमा छैन। तर यसो किन छलफल गरिएको छ त भन्दा भोलि मन्त्रालय अन्तर्गत बजेट विनियोजित गर्दाखेरि त्यहाँ ध्यान दिन सकिन्छ, अथवा अर्को आर्थिक वर्षको निम्ति बजेट ल्याउँदा नीति तथा कार्यक्रम बनाउँदाखेरि त्यसले टेवा दिन्छ र कमी कमजोरीले सच्याउने कुरामा चाहिँ यसले काहीँ न काहीँ योगदान गर्छ भन्ने हिसाबले पनि यो भएको होला, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि होला होइन। तर पनि अब नेपाल जस्तै यो चाहिँ जब यसको फुल स्टप पनि संशोधन हुँदैन भने यति धेरै बहस गर्न जरुरी छैन। जस्तै एमाले कुरो त एकजना मान्छे एकजना नेताले बोल्यो भइहाल्यो नि त, जस्तै विष्णु पौडेलले बोल्नुभयो, त्यस कारणले अब हामी बोल्दाखेरि पनि हाम्रो पार्टीको चाहिँ पूर्व अर्थमन्त्री, पार्टीको वरिष्ठ उपाध्यक्षले बोलेको कुरालाई समर्थन गर्दै हाम्रो विचार राख्छौँ हामीले, होइन भने त समर्थन गरे हो नि त।
अस्ति विष्णु पौडेलले बोल्नुभयो, सकि त गयो।
त्यस कारणले सबै पार्टीले का नेताहरूले बोलिसकेपछि यसलाई टुङ्गाएर अरू देशतर्फ लानु पर्थ्यो। त्यो विगतदेखिको ट्रेन्ड भएको हुनाले त्यो
यो त बिरालो बान्ने प्रचलन भने जस्तो भयो कि यो ट्रेन्ड त परिवर्तन हुने देखिएन।
ट्रेन्डलाई चाहिँ हामीले बोकिरहेका छौँ, तर यसलाई संशोधन गर्नको निम्ति, यसलाई करेक्सन गर्नको निम्ति जरुरी छ। अब यो बजेट ल्याउनुभन्दा अगाडि बरु माननीयका कुराहरू जस्तै बाँकेको विकास के गर्ने हो, के आवश्यकता भनेको त मेरो पहिला त सुन्नु पऱ्यो नि त। मेरो कुरा पर्यटन सम्बन्धी के गर्ने हो, कृषि सम्बन्धी के गर्ने हो, शिक्षा सम्बन्धी के गर्ने हो, तटबन्धन सम्बन्धी कहाँ गर्ने हो, पुल कहाँ बनाउनु पर्ने छ, खालपत्र कहाँ बनाउनु पर्ने छ, घेरेबेली कहाँ गर्नुपर्ने हो, कुन कुन विद्यालयहरू बनाउनु पर्ने छ, कुन क्याम्पसमा बजेट हाल्नु पर्ने छ भन्ने कुरो त त्यहाँको निर्वाचित जनप्रतिनिधि थाहा हुन्छ, त्यति काठमाडौँ बसेकोलाई थाहा हुँदैन। किन हामी त जनता ठोकिन्छौँ नि त, त्यो त्यही काम पुरा गर्छ भने मत पनि मागेका हुन्छ नि त, कहाँ तत्काल गर्नुपर्ने भन्ने कुरो हामीलाई जति थाहा हुन्छ त्यति अरूलाई थाहा हुँदैन। म जस्तै
तर अब तपाईँले यति भनिरहँदाखेरि अब रातो किताब सार्वजनिक भएपछि
हजुर हजुर
अब हुन बाँकी छ। गत वर्षका उदाहरणलाई हेर्ने हो भने रातो किताब आइसकेपछि सम्बन्धित मन्त्रालयका मन्त्रीको समेत रोइलो सुनिन्छ, मेरै बजेट परेन भनेर मन्त्रीहरू रुँदै हिँडेको देखिया थियो पोहोर पोहोरको इतिहास हेर्ने हो भने, होइन?
हजुर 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 हजुर
भनेपछि मन्त्रीलाई त के बजेट पर्छ थाहा हुँदैन, सांसदले कसरी थाहा पाउनु? यो बजेट बनाउँछ कसले, कसले बनाउँदो रहेछ, कसरी आउँदो रहेछ?
हजुर। कहिले कहिले त हामीलाई पनि, मलाई पनि त्यस्तो महसुस हुन्छ, यो देश कसले चलाइरहेको छ, कानुन कसले बनाइरहेको छ। जस्तै अहिले समितिमा दफावारको लागि हरेक विधेयकहरू आउँछन्, त्यो विधेयक पनि हामीले सुन्छौँ, मन्त्रीले पनि यो कसले लेखेर ल्याएछ, त्यो विधेयक त मन्त्रीले ल्याउने हो, शिक्षा विधेयक त शिक्षा मन्त्रीले ल्याउनु पऱ्यो नि, होइन? अब निजामती कर्मचारीको विधेयक त चाहिँ त्यो तत् मन्त्रालयको मन्त्रीले ल्याउने, तर उहाँले पनि यो चाहिँ कसले लेखेर ल्याएछ, यो त थिएन, यस्तो सुनिन्छ। भन्नाको मतलब हामीले के गर्न सकेनौँ भने राजनीतिक परिवर्तन सँगसँगै अन्य देशहरूले राजनीतिक परिवर्तन सँगसँगै उनले आर्थिक परिवर्तन गरे, सिस्टममा परिवर्तन गरे, कला साहित्य संस्कृतिमा परिवर्तन गरे र ब्युरोक्रेसीमा पनि परिवर्तन गरे। त्यो चेतना बोक्ने मान्छेलाई त्यहाँ राखे। तर हामी नेपालीहरूले गर्न नसकेको कुरा के हो भने हामीले राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन गर्न सकेनौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले सामाजिक परिवर्तन गर्न सकेनौँ, राजनीतिक परिवर्तन सँगसँगै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चेतनालाई बोक्ने कर्मचारी बनाउनु पर्छ क्या। कर्मचारी के भयो भन्दाखेरि पञ्चायती व्यवस्थादेखि आएका कर्मचारी भए, पञ्चायती व्यवस्थामा राणा शासनदेखि त्यो स्कुलिङबाट चाहिँ गाइड भएका कर्मचारीहरू आयो। त्यस कारणले यो चाहिँ मिलिरहेको छैन। यसले नमिल्दाखेरि के हुन्छ भने हामी भत्काएर नयाँ बनाउने पक्षमा जान्छौँ हामी पोलिटिसियनहरू, ब्युरोक्रेसी यथास्थितिमा जस्तै जहाँ बजेट परेको छ त्यहाँ अहिले पनि यथास्थिति भएको कारणले हामीले देशलाई अगाडि बढाउन सकिरहेका छैनौँ, किनभने समस्या यहाँनिर छ।
भनेको हाम्रो कर्मचारी तन्त्र चाहिँ अहिले पनि यथास्थितिवादी छ, समस्या त्यहाँनिर छ।
त्यस कारणले यो ब्युरोक्रेसीलाई
त्यो पुनर्संरचना गर्न राज्य किन असफल भइरहेछ, सरकार किन असफल भइरहेछ, के लाग्यो तपाईँलाई? यो संसदको कार्यकाल नीति निर्माणमा तपाईँ संलग्न भइरहँदाखेरि कमजोरी चाहिँ कसको त?
हजुर
राजनीतिक व्यक्तित्वको हो,
होइन, यो अब यो के भयो भने जस्तै अब खाइपाई गरेको चाहिँ कर्मचारीलाई कसरी बर्खास्त गर्ने अथवा त्यसलाई चाहिँ राखेर नियुक्ति गर्न सक्ने हाम्रो आर्थिक सामर्थ्य बनेन, त्यो पनि समस्या होला। र अब परिवर्तन, नेपाली जनताको शान्तिप्रतिको परिवर्तन, नेपाली जनताको परिवर्तनप्रतिको अथवा समृद्धिप्रतिको चाहनालाई, शान्तिप्रतिको चाहना र परिवर्तनप्रतिको चाहनालाई सम्बोधन गर्ने गरी ब्युरोक्रेसीले काम गर्नुपर्ने हो। हाम्रो ब्युरोक्रेसी कस्तो भइदियो भन्दाखेरि तपाईँको काम गरे पनि तलब, काम नगरे पनि तलब, भनेपछि त काम नगरे पनि तलब, गरे पनि तलब भएपछि त नगरे पनि तलब खायो भने त किन रिक्स बोल्नु पऱ्यो, किन सिग्नेचर गर्नु पऱ्यो, भोलि तलै माथि भयो भने अघतिर जानुपर्छ भने डर छ। त्यस कारणले चाहिँ ब्युरोक्रेसी काम गर्ने पक्षमा छैन।
त्यही देखियो। जस्तो अब
त्यो समस्याले गर्दाखेरि आज हामी देशलाई अगाडि बढाउन सकिरहेका छैनौँ, पुँजीगत खर्च गर्न सकिरहेका छैनौँ, राजस्व ठिक ढङ्गले उठाउन सकिरहेका छैनौँ र नेपाली जनतालाई यो निराशाबाट आशातर्फ पनि हामीले रूपान्तरण गर्न सकिरहेका छैनौँ। जस्तै एउटा माननीयले लिएको फाइल मन्त्रालयमा दर्ता गरेको 3 दिनपछि खोज्दाखेरि हरायो भनिदिन्छ क्या, कसलाई भन्ने, त्यो हामीले भोगिरहेका छौँ।
रद्दीको टोकरीमा पुग्छ,
एउटा सङ्घीय माननीयले त्यो भोगिरहेको छ, जनताको हालत के होला?
यी समस्याहरू छन्, यसलाई सुधारेर अगाडि बढ्नुपर्छ।
त्यो सुधार्न अहिले तपाईँहरूको सरकार सक्षम छ?
अनि हामी लागिरहेका छौँ, तर अब यसलाई सुधार्नुपर्छ। जसले सुधार्छ त्यसैले नै जनमत प्राप्त गर्छ।
अब तपाईँले यति भनिरहँदाखेरि संसदमा अहिले बजेटको बहस चलिरहेछ, नीति कार्यक्रम त छलफलै नगरिकन जबरजस्ती ढङ्गले तपाईँहरूको सभामुख भए हुनाले पास भयो होइन?
हजुर, पास गरियो। होइन, हाम्रो सभामुख सबैको सभामुख हो, सबैले भोट हालेर बनाएको, सबैको सभामुख भएको हुनाले हामीले पास गऱ्यौँ।
सबैको सभामुख हो, तर सत्ता पक्षसँग वा त्यो देखियो होइन दृश्य। अब यो संसद खुलाउनका लागि अहिले बजेटको छलफल जसरी भइरहेछ त्यो हुनका लागि नेपाली कङ्ग्रेससँग सम्झौता भयो, संसदीय छानबिन समिति बनाउने, खास गरी सहकारीसँग सम्बन्धित।
हजुर हजुर
त्योभन्दा अगाडि गृहमन्त्री रवि लामिछानेले सदनमा एउटा विषय बोल्नुभयो, उहाँलाई बोल्न दिइयो, दिइसकेपछि उहाँले सूचना, देशको गोप्य सूचना बेच्ने सांसदको विषयमा बोल्नु भएको थियो र यति बेला कङ्ग्रेसले सदन खुल्न दिएको कङ्ग्रेसले फेरि अर्को मसला खोजिराखेको छ कि यो गोप्य सूचना बेच्ने सांसदको त्यसको नाम सार्वजनिक गर।
हजुर, बोल्नुभयो। हजुर हजुर।
तपाईँको सत्तारूढ दल गृहमन्त्रीले त्यो बोलिसकेपछि त्यसको जवाफ दिनुपर्छ कि पर्दैन?
अब नेकपा एमाले र नेकपा माओवादीको बिचमा हामीले सरकार एलायन्स गऱ्यौँ सुरुमा। 3 महिनापछि प्रचण्डजीले हामीलाई छोडेर काङ्ग्रेससँग जानुभयो। काङ्ग्रेस र माओवादीको सरकार ठिक ढङ्गले चलिराखेको थियो उहाँहरूको भाषामा, काङ्ग्रेसले अपोजिसन गरिरहेको थिएन। तर अब उहाँ अस्थिर चरित्रका कारणले गर्दाखेरि फेरि उहाँले काङ्ग्रेसलाई छोडेर हामीसँग आउनुभयो हो। अहिले काङ्ग्रेस बाहेक काङ्ग्रेस प्रतिपक्षमा छ, नेकपा एमाले माओवादी लगायतका हामी पार्टीहरू मिलेर अहिले सरकार सञ्चालन गरिरहेका छौँ, गठबन्धन अगाडि बढिरहेको छ होइन। अब नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको कुरा घाम चाहिँ छर्लङ्गै छ। जब उहाँले प्रधानमन्त्रीको अफर चाहिँ अस्वीकृत गरिसकेपछि अनि र उहाँ नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा उहाँले फैसला गरिसकेपछि अनि नेपाली काङ्ग्रेसले सहकारीको विषयवस्तुलाई एउटा मुद्दाको हिसाबले अथवा एउटा इगोको हिसाबले, प्रतिशतको हिसाबले सदनमा बारम्बार उठायो। हामीले त्यतिखेर भनेको कुरा के थियो भने सानसाना विषयहरूमा संसदीय छानबिन समिति बनाउने कुराले हामी कहाँ पुग्छौँ, यसको बारेमा काङ्ग्रेस गम्भीर बनोस्, एउटा त्यो कुरा हामीले उठाइरहेका थियौँ। काङ्ग्रेस गम्भीर बनोस्, हामीले नबनाउनु भनेका थिएनौँ। सानसाना विषयवस्तु चाहिँ घडी चोरको कुरा पनि सदनमा उठेकै छ होइन, बाख्रा काण्डको पनि सदनमा उठेकै छ, बाख्रा काण्डको पनि समिति बनाउने, घडी चोरको पनि छानबिन समिति बनाउने, यस्तै यस्तै गर्दै गयो भने हामी कहाँ पुग्छौँ? संसदीय पद्धतिलाई त्यसको मर्यादालाई हामीले कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हाम्रो कुरा थियो। तर काङ्ग्रेस त्यो कुरामा कन्भिन्स हुन्छ भने हामी तयार छौँ त हामीले भनेकै थियौँ। र त्यो भनिरहेको बेला हामीले अर्को कुरो कहाँ उठाएका थियौँ भने 32,000 सहकारी मध्ये अहिले 500 सहकारी समस्याग्रस्त छन्। त्यो 500 मध्ये पनि 55वटा सहकारी चाहिँ एकदम सङ्कटग्रस्त छन् होइन। हामीले के भनिरहेका थियौँ भने ती कमसेकम 500 सहकारी छानबिन गरौँ नि त। देशभरिको सहकारी जुन 32,000 सहकारी मध्ये जुन 500 सहकारीका जुन समस्या देखा परेका छन् ती 500 नै सहकारीलाई राखेर छानबिन गरौँ त भन्दा काङ्ग्रेस मानेन। काङ्ग्रेस किन मानेन? काङ्ग्रेस किन मानेन भने ती 500 सहकारी मध्ये अधिकांशमा पनि 95 ती सहकारीका नेतृत्व कसले गरेको छ त भन्दा काङ्ग्रेसले गरेको छ।
काङ्ग्रेस भन्छ एमाले गरेको छ भन्छ,
होइन, म तपाईँलाई अब यो पछि आउँछ, अब आइ पनि रहेछ। अहिले छानबिन गर्ने भनेर मलाई लाग्छ त्यो 45वटा सहकारी राखेको छ होला। ती 45वटा सहकारीमा मैले पनि अध्ययन गरे अनुसार एकजना माओवादीको, दुईजना एमालेको आस्थासँग विचारसँग जोडिएका साथीहरू हुनुहोला, दुईजना एमालेको, एकजना माओवादीको, बाँकी सबै नेपाली काङ्ग्रेसको झन्डा बोकेका महासमितिको सदस्य भएका मान्छेहरूले अगुवाई गरेका साथीहरू हुनुहुन्छ। भनेपछि 55वटा सहकारीमा 3टा अरू विचारधारा बोक्ने, बाँकी चाहिँ नेपाली काङ्ग्रेसका विचार आस्था बोक्ने मान्छेहरू छन् भने सहकारीको यो ढङ्गको चाहिँ अस्तव्यस्त बनाउने कसले गराएर रहेछ भन्दा त काङ्ग्रेसले गराएर हिँड्छ। जीवी राई पनि पहिला काङ्ग्रेस होइन, अहिले त जीवी राई पनि त बढी आइरहेछ नि त
जीबी राईको बुवा त एमालेबाट वडा अध्यक्ष जितेका मान्छे हो नि।
होइन। जीवी राई त काङ्ग्रेसै हो होइन, रवि लामिछाने सुरुमा त काङ्ग्रेसै हो, अहिले अर्को पार्टी खोले पनि। मैले भन्न खोजेको कुरा के हो भने अहिले चाहिँ नेकपा एमालेलाई जोडेर यो या त्यो नामबाट बन्द गर्न खोजिएको छ। भ्रष्टाचार एउटाले गर्छ, ए हामीले भ्रष्टाचार गरेपछि त त्यहाँ नेकपा एमालेको अध्यक्ष केपी ओलीले पनि गएर आउनुपर्छ भन्छ क्या अहिले काङ्ग्रेसले। हामीले त सुरुदेखि अहिलेसम्म भनेका छौँ। आज मात्रै हाम्रो पार्टीको सचिव योगेश भट्टराईजीले बोल्नुभएको सदनमा, हामी 46 सालदेखि अहिलेसम्म नेकपा एमाले सम्पूर्ण राजनीतिक नेताहरू, जनप्रतिनिधिहरू, राजकीय नियुक्ति राज्यकोबाट सेवा सुविधा पाएका सबैको छानबिन गर्नको हामी तयार छौँ भनेर आजै बोल्नुभएको छ। यो आज मात्रै होइन, अगाडि पनि हामी बोलेका छौँ। अनि
मेरो सवाल चाहिँ के थियो भने त्यो गोप्य सूचना बेच्ने सांसदको नाम गृहमन्त्रीले त्यस्ता व्यक्ति छन् भन्नुभयो नि,
म भन्दैछु, त्यो हिसाबले कुरा उठिरहेको बेला गृहमन्त्री रोस्टमबाट बोल्दाखेरि उहाँले त्यो कुरो बोल्नुभयो। अब गृहमन्त्री भनेको कानुन कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ, उहाँ बाहिर मिडियामा बोले जस्तो कुरा होइन। उहाँ देशको गृहमन्त्री हो, उहाँले कानुनलाई कार्यान्वयन गरेर देशमा सुशासन ल्याउने कामको अगुवाई गृह मन्त्रालय र गृहमन्त्रीले गर्नुपर्छ।
त्यही त गृहमन्त्रीको काम सदनमा सुनाएर यो व्यक्तिले सूचना बेच्यो भन्ने हो कि त्यो सूचना बेच्नेलाई समात्ने हो?
अब उहाँले चाहिँ सदनमा राज्यका सूचनाहरू बिक्री गर्ने त्यस्ता व्यक्तिहरू सदनमा हुनुहुन्छ भनेपछि त्यो व्यक्तिको उहाँले घोषणा गर्नुपर्छ, त्यो व्यक्तिको उहाँले पहिचान गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ।
तपाईँले दबाब दिनुभएको छ गृहमन्त्रीलाई?
होइन, हामीले अब रोस्टरबाट त भनिरहेका छैनौँ, तर भेटिरहेको बेला जुन हामी मन्त्रालयमा भेट्छौँ अनि इन्डिभिजुअल भेटेको बेला अब तपाईँले त्यो कुरा कसरी उठाउनु भयो होइन, त्यो कुरा गम्भीर विषयवस्तु कुरा हो होइन। अब यसको उत्तर चाहिँ तपाईँले नेपाली जनताले बुझ्ने भाषामा, तपाईँले दिनु भएन भने यो तपाईँमाथि यो समस्या फेरि यो सहकारी भन्दा नि ठुलो समस्या भएर आउन सक्छ
कङ्ग्रेसले त यही विषयलाई सदनमा फेरि उचालिरहेको छ,
होइन भनेर भन्दाखेरि अब यो विषयमा स्पष्ट छु। यसको उत्तर, यसको चाहिँ निकास, यसको समाधान कसरी गर्नुपर्छ भन्ने कुरामा पनि म सचेत छु।
त्यो तयारी गृहमन्त्रीले गरिरहनु भएको छ।
म जानी बुझिकन त्यो कुरो मैले उठाएको हुँ, यसको प्रतिवाद गर्न म तयार छु भनेपछि हामी ढुक्क भएर बसेका छौँ।
भनेको सूचना बेच्ने सांसदको नाम सार्वजनिक मात्रै होइन, पक्राउ गर्ने सम्मको तयारीमा गृहमन्त्री हुनुहुन्छ।
म चाहिँ पुरै तयारीमा नै छु भनेर भनेको हुनाले हामी चाहिँ उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अब सदनमा गिरिबन्धु टी स्टेटको विषयमा सवाल उठिरहेछ, खास गरी केही दिन अगाडि सत्ता गठबन्धन र कङ्ग्रेसको बैठकमा यो विषयले घोषपेचको अवस्था बन्यो।
हजुर हजुर
तपाईँको पार्टीका उपाध्यक्ष विष्णु पौडेलले कङ्ग्रेसले सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेर भन्नुभयो र कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा जो तपाईँको पार्टी अध्यक्षकै जिल्लाका हुनुहुन्छ उहाँले भन्नुभयो यो तानाशाही व्यवस्था होइन, लोकतन्त्रमा देखिएको कुरो बोल्न पाइन्छ भनेर उहाँले बोल्नुभयो।
हो हजुर
यो गिरिबन्धु टी स्टेट एउटा टाउको दुखाइको विषय बनाएको छ नि एमालेका लागि अहिले पछिल्लो समय। योगेश भट्टराईले सदनमा बोल्नुभयो, उहाँले भन्नुभयो छानबिन गर्न तयार छौँ।
हजुर।
एमाले यो विषयमा छानबिन गर्न तयार हो?
मैले यो विषय मात्रै होइन, जति विषयवस्तु उठेका छन् नि ती सबै विषयवस्तुमा हामी छानबिन गर्न तयार छौँ। एक दोस्रो कुरा, जस्तै म थोरै अगाडि गएर भन्न चाहन्छु, नेकपा एमाले 51 सालदेखि सरकारमा छ। हामी कहिले एकल सरकारमा छौँ, कहिले बहुमतमा छौँ, कहिले चाहिँ हामी गठबन्धनमा छौँ, अथवा हामी सत्तामा छौँ। अथवा यो 34 वर्षको पिरियडमा हामी 8 वर्ष जति हामीले सरकार सञ्चालन गरेका छौँ। 8 वर्ष त्यही 3-4 महिना जति हामीले सरकार सञ्चालन गरेका छौँ होइन। मलाई एउटा यो 34 वर्षमा अथवा यो 8 वर्षमा अथवा 51 सालदेखि अहिलेसम्म नेकपा एमालेको वडा अध्यक्ष होस् या मेयर उपमेयर होस् या प्रदेश या सङ्घको माननीय मन्त्री होस् या चाहिँ नेकपा एमालेको तर्फबाट नियुक्ति पाएको अवसर पाएको व्यक्ति होस्, सम्बन्धित निकायले अदालतले प्रमाणित गरेर जेल बसेको टोपबहादुर रायमाझी बाहेक कोही व्यक्तिको नाम भन्न सक्नुहुन्छ? तपाईँले सक्नुहुन्न। यदि उहाँहरूले आरोप लगाए जस्तो, उहाँहरूले त गिरिबन्धु टी जस्तो होइन, त्यो मात्रै अरू पनि उहाँहरूले आरोप लगाउनुहुन्छ। काङ्ग्रेसले के भन्छ भने हामी सरकारमा जाँदा यति धेरै भ्रष्टाचार गरेका थियौँ भने त्यही तहमा नेकपा एमाले पनि भ्रष्टाचार गरेको हुनुपर्छ भन्छ काङ्ग्रेसले त। तर म भनिदिन्छु, अहिले पनि भन्न सक्छु, नेपाली काङ्ग्रेस त दर्जनौँ मान्छेहरू त जेल गएका छन् त। खुमबहादुर खड्का जेल गयो भने भ्रष्टाचारको नाममा, गोविन्द राई जेल गयो भने भ्रष्टाचारको नाममा, चिरञ्जीवी वाग्ले जेल गएको होइन भ्रष्टाचारको नाममा, अनि बालकृष्ण खाँड गएको होइन जेल बसेर अनि दाउपेज चोचोपोचो मिलाएर निस्किया होइन, विजय के गुप्ता भ्रष्टाचारको नाममा जेल गएको होइन, जेपी गुप्ता जेल गएको होइन।
विजय गच्छदार, जेपी गुप्ता,
नेपाली काङ्ग्रेसमा एक से एक अहिले पनि यो स्थानीय तहमा चाहिँ तपाईँको अख्तियारमा मुद्दा परेका धाइरहेका भाइरहेका मान्छे को छन् त? नेपाली काङ्ग्रेस छैनन्। त्यस कारणले यो भ्रष्टाचारका केसमा केपी ओली त परे जाओस्, नेकपा एमालेको एउटा वडा अध्यक्षले पनि प्रमाणित हुने गरी भ्रष्टाचार गरेको रहेछ भने यहाँ नेपाली काङ्ग्रेसले मात्रै होइन, नेकपा एमालेलाई घेराबन्दी गर्ने त्यो सम्पूर्ण शक्ति लाएर हाम्रो खोइरो खोज्नेछन्। वडा अध्यक्षले भ्रष्टाचार गरेको छ भने त्यसको पार्टी अध्यक्षले भ्रष्टाचार गरेकै छैन भन्ने कुरो कसरी मान्न सकिन्छ, बोल्नेवाला छन्। त्यस कारणले हामीलाई गर्व के छ भने नेकपा एमालेका नेता कार्यकर्ताहरू यो भ्रष्टाचारको केसमा कसैले कानुनी हिसाबले प्रमाणित गरेर पुष्टि गर्छ भने नि हामी त भोग्न तयार छौँ, छानबिनको त परे जाओस्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको स्ट्याटस पढ्नुभयो नि तपाईँहरूले होइन?
हजुर
त्यत्रो गम्भीर आरोप लगाएको छ,
हजुर,
एमालेका नेताहरूको मुखमा त टेप लाए जस्तो छ।
होइन, अब हामीले त्यसको प्रतिवाद गरिरहेका छौँ। कुकुरले खुट्टा टोक्यो भन्दैमा फेरि कुकुरको खुट्टा टोक्नुपर्छ भन्ने पनि होइन। यसको सही समयमा सही जवाब नेकपा एमाले दिन्छ। म बालेनजीलाई एउटा कुरा भन्न चाहन्छु। अहिले चाहिँ काहीँ एउटा राम्रो फुल फलो भने पनि वा बालेनको सहरमा फुल फुलो भन्ने त्यस्तो एउटा मनोविज्ञान बन्दैछ। अब बालेनले उत्तर दिनुपर्छ कि पर्दैन? अहिलेको पुँजीगत खर्च सबैभन्दा बढी बालेनले गर्नु पर्थ्यो पर्दैन थियो? काठमाडौँमा के समस्या छ? उनीसँग बजेट छ, उनीसँग साधन स्रोत छ, उनीसँग त्यो ढङ्गको चाहिँ दक्ष जनशक्ति छ। आज महानगरपालिका, पालिका, उपमहानगरपालिका र गाउँपालिकाको चाहिँ बजेट, पुँजीगत बजेट खर्च गर्ने त्यो सिलिङ हेरियो भने, त्यसको शीर्षक हेरियो भने उहाँले 14% भन्दा माथि पुँजीगत खर्च गर्न सक्नु भएको छैन।
17%, 17%।
17%। आज कम्तीमा पनि उहाँले 45-46% पुँजीगत खर्च गर्नु पर्थ्यो। अनि अर्काले बनाइदिएका घरहरू, अर्काले बनाइदिएका टहराहरू, अर्काले बनाइदिएका बाटाहरू चाहिँ अनि भत्काएर अनि त्यसपछि काठमाडौँको चाहिँ नयाँ निर्माता म हुँ, पृथ्वीनारायण शाहले चाहिँ नेपाल बनाए, मैले काठमाडौँ बनाउँदैछु भने जुन ढङ्गले चाहिँ उहाँले चाहिँ भनिरहनु भएको छ, उहाँका समर्थकहरूले जुन ढङ्गले दिइरहनु भएको छ, अन्ततः बालेनजी असाध्यै अयोग्य, असक्षम र केही गर्न नसक्ने व्यक्तिको रूपमा उहाँ परिणत हुँदै रहन्छ। आज आफ्नो त्यो अलोकप्रियतालाई, आफ्नो त्यो विकासको पुँजीगत खर्च गर्न नसकेको अलोकप्रियतालाई ढाकछोप गर्नको निम्ति उहाँले के भन्नुहुन्छ भने गिरिबन्धु केपी ओलीसँग ध्यान अन्त मोडिनु भयो नि त, आफू जोगिनको निम्ति, आफ्नो असक्षमता लुकाउनको निम्ति अनि उहाँ जोड दिएपछि त ध्यान त्यता जाने भयो। त्यस कारणले सुनिश्चित ढङ्गले अहिले उहाँ मात्रै होइन, गएको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस, माओवादी अनि अन्य नागरिक समाज सबैले के थियो भने नेकपा एमाले बेगरको देश नेपाल परिकल्पना गर्ने भनेर गठबन्धन गरेका थिएनन्। नेपाल यस्तो देश हो, सत्ता पक्षलाई कमजोर बनाउनको निम्ति, सत्ता पक्षलाई रोक्नको निम्ति गठबन्धन हुन्छ। त्यो भारतमा हेरौँ न, मोदीलाई रोक्नको निम्ति गठबन्धन भयो काङ्ग्रेस लगायतका। सत्ता पक्षलाई रोक्नको निम्ति प्रतिपक्षहरूले गठबन्धन गर्छन् विश्वमा। नेपाल यस्तो देश हो जहाँ प्रतिपक्षलाई रोक्नको निम्ति, अहिले त हामी सत्ता पक्षमा छौँ, सत्ताको पनि हामी अहिले प्रधानमन्त्री हामी होइनौँ, हामी त हिस्सेदार हो। तर पनि योभन्दा अगाडिको चुनावको म कुरा गर्दैछु, नेकपा एमालेलाई रोक्नको निम्ति सबै पार्टीहरू एक भएका होइनन्।
भनेको यो बालेन जसरी प्रस्तुत भइरहनु भएको छ नि, वा अन्य नेताहरू जसरी केपी ओलीमाथि खनिन खोजिरहेका छन् नि, यो एमालेलाई घेराबन्दी बाहेक अरू केही होइन।
हजुर, उहाँहरू एउटा कुरा के हो भने केपी ओलीलाई विश्वले चिन्यो, अन्तर्राष्ट्रिय जगतले चिन्यो, तर केपी ओलीलाई चाहिँ चिन्न त काङ्ग्रेसले पनि चिनेको छ, माओवादीले पनि चिनेको छ, तर केपी ओलीलाई एमाले चिनेन भन्ने निष्कर्ष छ मेरो। किनभने यो केपी ओलीलाई छोडियो भने केपी ओलीले गरेका राम्रा विचारहरू, दृष्टिकोणहरू, कामहरूको बारेमा चाहिँ त्यसलाई त्यही ढङ्गले अगाडि बढाइयो भने, केपी ओलीलाई अगाडि बढ्नको निम्ति काहीँ न काहीँ अवरोध सिर्जना गरिएन भने यो त मार्क्स, लेनिन, माओ, पुष्पलाल र मदन भण्डारीको भन्दा माथिल्लो हाइटमा पुग्छ भन्ने कुरा काङ्ग्रेसले बुझेको छ, यो माओवादीले बुझेको छ, अन्य विरोधी शक्तिहरूले बुझेका छन्। त्यसले गर्दाखेरि केपी ओलीलाई रोक्नुपर्छ, रोक्नु निम्ति कुनै न कुनै बखरा सिर्जना गरिरहनुपर्छ, होइन? समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा अभियान सुरुवात गरौँ भन्दा होइन यो त नगरौँ भन्छन् उनीहरू, राष्ट्रिय पुँजीको निर्माण गरौँ नगरौँ भन्छन् उनीहरू। हाम्रो पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री हुँदा साथै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुरा गऱ्यौँ हामीले। अनि प्रत्येक स्थानीय तहमा चाहिँ स्थानीय अरे ग्रामीण औद्योगिक ग्राम, स्थानीय तहमा पनि औद्योगिक ग्राम स्थापना गऱ्यौँ भने हामीले त्यो अभियान सुरुवात गऱ्यौँ। त्यो किन गरे त भन्दा प्रत्येक क्षेत्रमा उद्योग कल कारखाना खोल्यो भने त नेपाली युवाले रोजगारी पाउँछन्, राष्ट्रिय पुँजीको निर्माण हुन्छ, राष्ट्रिय पुँजीको निर्माण भने देशलाई धनी बनाउन सकिन्छ, यही नै कुरो। आज ती सबै कामहरू किन रोकिएको छ त भन्दा ती काम गरियो भने त्यसको जस कसले पाउँछ? नेकपा एमाले। नेकपा एमाले जस पायो भने के हुन्छ? जनमत नेकपा एमालेको बन्छ। नेकपा एमालेको जनमत बनाउने के हुन्छ? नेकपा एमाले राष्ट्रिय निर्णायक शक्तिको रूपमा उदाउँछ। त्यो उदायो भने के हुन्छ? देश अगाडि बढ्छ। देश अगाडि बढ्यो भने के हुन्छ? जनताको चेतना स्तर बढ्छ। जनताको चेतना स्तर बढ्यो भने के हुन्छ? नेपाली काङ्ग्रेस सदा सदाको लागि समाप्त हुन्छ। नेपाली काङ्ग्रेस भनेको यथास्थितिको पक्षमा गर्ने पार्टी हो, यसले परिवर्तनको एजेन्डा बोक्न सक्दैन। नेपाली जनता परिवर्तनको पक्षमा छन्, तर त्यो यथास्थितिले नेपाली समाजलाई अगाडि बढ्नको निम्ति अवरोध गरिरहेको छ। यो कुरो यो त्यसैको घेराबन्दीमा नत्र हामीले भनेका छौँ त नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली गिरिबन्धु स्टेटमा यदि भ्रष्टाचार गरेको भनेको प्रमाणित भयो भने नेकपा एमाले सकिन्छ त?
त्यसैको घेराबन्दी स्वरूप अहिले यो गतिविधि भइरहेछ।
किन गर्दैन तिनीहरूले छानबिन? यिनलाई कसले रोकेको छ? यो कुरो त अहिले उठ्या हो, हामी सत्ता बाहिर हुँदा कुरो उठेकै थियो, शेरबहादुर प्रधानमन्त्री हुँदा कुरो उठेकै थियो, प्रचण्ड प्रधानमन्त्री हुँदा कुरो उठेकै थियो, देउपा र प्रचण्डहरूको सहयात्रा हुँदा कुरो उठेकै थियो। किन छानबिन गर्दैनन् त? किन कारवाहीको दायरामा ल्याउँदैनन् त?
नेकपा एमाले बेगरको नेपालको परिकल्पना गरेका मान्छेहरू यदि नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारी हो भन्ने कुरो प्रमाणित भयो भने नेकपा एमाले रहन्छ? हामी विघटन गरिदिन्छौँ नेकपा एमाले, हामी त्यो तहमा छौँ। त्यसैले हामीलाई के गर्व छ भने नेकपा एमालेका टोपबहादुर राईमाजी हामी महावीर लिएर आएको हो, उहाँलाई पनि फसाइयो कि भन्ने हाम्रो बुझाइ छ। उहाँको भनाइअनुसार म त साथीले बोलाएर त्यहाँ गएको हुँ, त्यहाँ गएको कारणले सिसी क्यामेरामा त्यो देखियो कारणले मलाई गिरफ्तार गरियो, मेरो कहीँ इन्भल्भ छैन उहाँले भनिरहनु भएको छ। हामीले के भनेका छौँ भने अदालतले छानबिन गरोस्, तपाईँ दोषी भए निस्कनुहुन्छ, तपाईँ निर्दोष, तपाईँ दोषी भए कारवाही हुन्छ, निर्दोष भए तपाईँ उम्कनुहुन्छ। यही हो हामीले भनिदिएका छौँ, पार्टीले भनेको छ। त्यस कारणले हाम्रो नेकपा एमालेबाट अहिलेसम्म कुनै एउटा व्यक्ति भ्रष्टाचारको काण्डमा फसेको तपाईँले भन्न सक्नुहुन्छ, नाम भन्न सक्नुहुन्छ कि ती भ्रष्टाचारीहरू हामी जेलबाट छुट्दा गरी चाहिँ 32 किलोको चाहिँ माला बनाएर हामी स्वागत गर्न गएका छौँ, तिनको शालिग बनाएर हामी उद्घाटन गर्न गएका छौँ। त्यस कारणले नेपाली काङ्ग्रेसलाई डर कहाँनिर छ भने यो नेकपा एमाले यति वर्ष सत्तामा हुँदाखेरि स्थानीय तहमा जित्दाखेरि पनि भ्रष्टाचारको केसमा काहीँ नबुझिएको हुनाले अहिले तपाईँले सुनिन्छ नि त सबै पार्टीहरू उस्तै उस्तै हुन्। नेपाली काङ्ग्रेसका नेताहरूको भाषण सुन्नुभयो भने, गगन थापाको भाषण सुन्नुभयो भने, विश्वप्रकाशको भाषण सुन्नुभयो भने एमालेको कुरा गर्छन् उनीहरूले। सबै पार्टीहरू यस्तै यस्तै हुन् किन भन्छन् उनीहरूले? हामीले भन्छौँ सबै पार्टी उस्तै उस्तै हुन्, होइन, फरक छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले फरक छ। नेकपा एमाले परिवर्तनको अगुवाई गर्ने पार्टी हो, नेकपा एमाले सर्वहारा श्रमजीवीको पक्षमा काम गर्ने पार्टी हो, नेकपा एमाले भूमिहीनहरूलाई जग्गा दिने लालपूर्जा दिनुपर्छ भन्ने पार्टी हो, नेकपा एमाले राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ भन्ने पार्टी हो, नेकपा एमाले विदेश गएका युवाहरूलाई स्वदेशमै रोजगारी प्रदान गर्नुपर्छ भन्ने पार्टी हो, नेकपा एमाले उत्पादन वृद्धि गर्नुपर्छ भन्ने पार्टी हो। नेपाली काङ्ग्रेस होइन। यी मैले भनेको कुनै पनि कुरा होइन।
त्यो फरक छ। अब
त्यस कारणले गर्दाखेरि यी नेपाली काङ्ग्रेस र अहिले सत्ताधारी भए पनि नेकपा माओवादी नेकपा एमाले अगाडि नबढोस्, यसको लोकप्रियतालाई कहाँ कसरी रोक्न सकिन्छ भनेर लगाएको यो चाहिँ अराजनीतिक
भनेको अहिले पनि नेपाली कङ्ग्रेस कुनै न कुनै बहानामा माओवादी एमालेको गठबन्धन टुटाउने रणनीतिमा छ।
छ।
माधव कुमार नेपाल त दौडिरहनु भएको छ
होइन। अब माधव नेपाल त अब हामीले 14 वर्ष महासचिव स्वीकार्यौँ। अब माधव नेपाल पार्टीको महासचिव हुँदा म अनराष्ट्रको केन्द्रीय सदस्य थिएँ, भने नेतै हो केन्द्रीय सदस्य भनेको। अब मानौ माधव नेपाल यो पार्टीको महासचिव हुँदाखेरि नेता कार्यकर्ता हामी नै हो, होइन? अहिले हामी नै हो भनेपछि हामीसँग विचार जनताको बहुदलीय जनवाद त्यही नै थियो, विचार पनि जनताको बहुदलीय जनवाद हो, नेता कार्यकर्ता नै हामी नै हो। तर लोकले के भन्थ्यो भने एमाले अडान नभएको पार्टी हो, एमाले विचार नभएको पार्टी हो, एमाले दृष्टिकोण नभएको पार्टी हो भन्थ्यो त। कार्यकर्ता हामी नै हो, केपी ओली नै हो, विष्णु पौडेल नै हो, शङ्कर पोखरेल नै हो, सूर्य ढकाल हो, हामी जस्ता मान्छे हो। विचार जनताको बहुदलीय जनवाद हो, तर लिडरसिप ढुलुमुले भएको हुँदा, लिडरसिप दृष्टिकोणविहीन भएको हुनाले
भनेको अहिले माधव नेपाल दुईटा डुङ्गामा खुट्टा हालेर हिँडिरहनु भएको छ।
त्यस कारणले अब माधव नेपालको त त्यो स्वभावै त्यही भएको हुनाले उता देउपातिर जाने, प्रचण्डतिर जाने, अनि उपेन्द्र यादवतिर जाने उहाँको त स्वभाव हो, उहाँको चरित्र हो। उहाँको त्यो चाहिँ ओहोरदोहोरले अथवा चाहिँ उहाँको उतार चढावले, उहाँको चाहिँ काङ्ग्रेससँगको उठबसले अहिलेको गठबन्धनलाई कुनै पनि असर गर्दैन। अन्ततः उहाँ चाहिँ प्रचण्डकै छायामुनि बसेर अगाडि बढ्नुहुँदा उहाँको अर्को विकल्प छैन। अब उहाँमा निराशा छ, उहाँमा कुण्ठा छ। अब कम्युनिस्ट पार्टीमा चाहिँ एउटा गलत प्रवृत्ति भनौँ, आफू प्रमुख भइसकेपछि दोस्रो मान्छेलाई प्रमुख नस्वीकार्ने, यो कम्युनिस्ट पार्टीभित्रको एउटा गम्भीर समस्या पनि हो। गम्भीर त्यो समस्याबाट माधव नेपाल चाहिँ म 15 वर्ष महासचिव भएकोलाई केपीले हराउने, म 15 15 महासचिव 15 15 वर्षमा महासचिव भने मलाई हराइदिने, म यो मान्दिनँ,
त्यही समस्याबाट माधव नेपाल गुज्रिरहनु भएको छ। त्यो तुस अझै बाँकी छ।
म मान्दिनँ। यसै उहाँको हजुर
अब अन्तिममा संसदीय छानबिन समिति यही सहकारी प्रकरण उग्र रूप लियो।
हजुर हजुर
अहिले तपाईँले भन्नुभयो 500वटाबाट पनि केही नामै तोकिएर किटानसहित
हजुर त्यो 40-45मा हामी छौँ त्यस्तो लाग्छ मलाई।
समिति बनेको छ। समितिको सदस्यहरू नेकपा एमालेबाट माओवादीबाट गएका व्यक्तिहरू हेर्ने हो भने टिप्पणी भएको छ क्या बाहिर, यी कनिष्ठ होइन नेताहरूलाई पठाएर संसदीय समितिको मर्यादा त्यो गम्भीर जिम्मेवारी वहन गर्न नसक्नेलाई पठाएर यो छानबिन फासफुस पार्न खोजे भन्ने आरोप छ।
हजुर हजुर। त्यो चाहिँ नेकपा एमाले र नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्पिडलाई नबुझ्नेहरूले लगाउने आरोप हो। जस्तै अहिले तपाईँले हेर्नुभयो नेकपा एमालेमा भने अहिले हाम्रो पार्टीको विधानमा हरेक कमिटीमा 10% युवाहरू 16-40 वर्षका युवाहरू ल्याउनुपर्छ भनेर अहिले हामी त्यो नीति कार्यान्वयन गरिरहेछौँ, जिल्ला अधिवेशनमा, पालिका अधिवेशनमा, वडा अधिवेशनमा। एक दोस्रो, अहिले मन्त्री हेर्नुभयो भने सबै युवा छन्, सबै नयाँ छन्, होइन। अहिलेको गठबन्धनमा गएका मन्त्रीहरू हेर्नुभयो भने सबै युवा हुन्, सबै नयाँ हुन्, रघुवीर महासेठ बाहेक हो। अब हाम्रो प्रमुख सचेतक र सचेतक हेर्नुभयो भने पनि उहाँ सबै युवा, सबैभन्दा कान्छो हुनु होला, होइन। सुनिताजी र चाहिँ महेशजी हामीहरूभन्दा उहाँ कान्छै हो। त्यहाँ अब पार्टी उहाँहरू सुनिताजी त पार्टी केन्द्रीय सदस्य हो, महेशजी त पार्टी केन्द्रीय सदस्य पनि होइन। यसपटक पार्टी अध्यक्षको दृष्टिकोण कहाँनिर छ भने अब जिम्मेवारी नयाँलाई, गर्न सक्नेलाई, क्षमता भएकालाई जिम्मेवारी दिएर अगाडि स्थापित गर्ने पार्टी अध्यक्षको त्यो लाइन हो। अब त्यो संसदीय समिति मात्रै हेऱ्यो भने त यो नयाँलाई सूर्य थापा पनि नयाँ होइन, होइन, पार्टीको पोलिटब्युरो सदस्य हो, क्षमता भएको मान्छे हो, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार, प्रेसकार सल्लाहकार भएर काम गरेको व्यक्ति हो, होइन, जनताबाट निर्वाचित जनप्रतिनिधि हो। त्यस कारणले नेकपा एमालेबाट पठाएको जोसुकै पठाएको भए पनि, अहिले नेकपा एमालेबाट जितेका हामी 80 जना मध्ये जसलाई पठाएको भए पनि त्यो काम गर्न सक्ने क्षमता व्यक्ति राख्ने व्यक्तिहरू हामी छौँ।
काबिल व्यक्ति हो,
त्यस कारणले सूर्य थापाको नेतृत्वमा जुन संसदीय समिति बनेको छ उहाँले त्यो लिएर आउनुहुन्छ। उहाँलाई किन पठाएको भन्दा उहाँको त आफ्नै स्वभाव छ नि त। उहाँ चाहिँ सबै एकतिर भयो भने पनि साँचो कुरा लेख्ने मान्छे हो उहाँ। सबैले यसलाई लुकाउँ, अब रिस मरो, रविलाई बचाउँ भनेर आउनुभयो भने पनि सूर्य थापा एक्लै त्यो केस बाहिर लिएर आउन सक्छ। साँचोलाई साँचो, झुटोलाई झुटो, होइन, जे हो तथ्य र सत्य कुरालाई प्रतिवेदन ल्याउन सक्ने क्षमता भएको व्यक्ति सूर्य थापा भएको हुनाले
त्यो क्षमता बुझेर उहाँलाई पठाइयो,
त्यो क्षमता बुझेर उहाँलाई पठाइएको, त्यो काम उहाँले गर्नुहुन्छ। त्यो चाहिँ अब 3 महिनाको समय भनेको छ, 3 महिना सक्नु भएन भने अरू थपिएला। तर जुन दिन उहाँले प्रतिवेदन बुझाउनुहुन्छ त्यो दिन सूर्य थापामाथि लगाएका आरोपहरू छन् नि, ती सबै खण्डित हुन्छ। साँच्चै यो मान्छे बोल्ने मात्रै भन्छ नि हाम्रो सूर्य थापाजीलाई त, हाम्रो माननीयज्यूलाई त, यो बोल्ने मात्रै होइन, यो काम गर्ने पनि मान्छे रहेछ, यो समस्यालाई समाधान पनि गर्न सक्ने मान्छे रहेछ भनेर त्यो ढङ्गको पहिचान, त्यो प्रमाणित गराउनको निम्ति पनि हामीले त्यो जिम्मेवारी दिएका छौँ।
त्यो प्रमाणित उहाँले 3 महिनामा गर्नुहुन्छ।
सूर्य थापा गर्न सक्ने क्षमता भएको व्यक्ति हो है भन्ने हिसाबले उहाँलाई त्यो जिम्मेवारी दिएको छ।
हस्
त्यस कारणले गर्दाखेरि अहिले मैले भने नि, नेकपा एमालेमा नयाँलाई युवालाई हर ठाउँमा मौका र अवसर दिने त्यो नीतिबाट गाइड भएर पनि त्यहाँ आइपुग्यो। नत्र पार्टीका पदाधिकारी सिनियर 2 पटक 3 पटक मन्त्री भएका व्यक्तिहरू हुनुहुन्थ्यो, तर नयाँलाई जिम्मेवारी दिनुपर्छ, काम गर्ने अवसर दिनुपर्छ भन्ने सिद्धान्तबाट गाइडेड भएर त्यो कुरा गरिएको। दोस्रो कुरो उहाँ आफैमा पनि क्यापेबल हुनुहुन्छ, लेख्न सक्ने, बुझ्न सक्ने र जे काम पठाएको त्यो कामलाई फत्ते गर्न सक्ने व्यक्ति भएको हुनाले पार्टीले सही र योग्य व्यक्तिलाई पठाएको छ भन्ने निष्कर्ष नेकपा एमालेभित्र छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
लडेर धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकाल। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र संसदमा चलिरहेको बजेटको बहसको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।